हिँड्नु त कताबाट?
यता गए पनि उता गए पनि
जताबाट गए एउटै बाटो होइन?
एउटै बाटो हो।
ल हिँड्नु न, हिँड्नु न, हिँड्नु कता?
उता उता गयो भने
ल यो गुफा नाम के दाइ भन्नु त? गुफा नाम के हो?
बुझ्यो।
बुद्ध गुफा। ल आउनु। अलि
धेरै जानु भित्रसम्म बस्नु हुने होला तपाईँ।
हुँदैन उता,
हुन्छ
फर्किन मिल्छ नि।
मिल्छ, कहाँ उठेर निस्कन्छ, जहाँ गए पनि हुन्छ।
ए चमेरा कराउँछ नि भित्र त।
होइन, चमेर चाहिँ छ।
कस्तो बनाएको है प्राकृतिकले पनि। माथि त कस्तो रहेछ नि,
उता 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 गए पनि हुन्छ।
माथि त कस्तो रहेछ,
ए माछापट्टि चमेरो छ
अचम्म पो रहेछ त।
त्यहाँ पनि अलिक गए पनि हुन्छ, त्यहाँ भित्रसम्म गए पनि
चमेरै चमेरा छ,
गए पनि हुन्छ।
टोक्दैन चमेराले। यहाँ चाहिँ धेरै जाने ठाउँ रहन्छ, बसेर जाने ठाउँ रहेछ,
जानुपर्छ, तल जानुपर्छ अब।
सुतेर।
अनि त्यहाँ त मिल्छ के उठेर
ए तल त खाल्टो छ त्यहाँ।
त्यहाँ जाने, त्यहाँ पनि तल जान्छ।
कस्तो रहेछ रहने भित्र त। राम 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 भगवान्, अझै पो रहेछ त। हेत्तेरिका, यहाँ त साथी लिएर आउनुपर्छ कि दुई चारजना साथी आइन्छ भने चाहिँ कि दुई चारजना।
हजुर पर्दैन,
ठुलो लाइट ल्याउने अनि आउने कि
आरामसँग जानुपर्छ भनेर पर्दैन।
आधा घन्टा। ढुङ्गा खस्दैन है कुनै पनि।
खै कति मान्छे जान्छ
मैले त पहिलोचोटि देखेको यो त।
त्यो माथि चाहिँ ठुलो टर्च ल्याउनुपर्छ क्या माथि सुत्नु लागि।
अँ ठुलो टर्च ल्याउनु पर्ने रहेछ कि। अचम्मले बनाएको छु, मलाई अझ थाहा थिएन यो गुफा छ भन्ने कुरो।
म त बजाउन आएको।
म त अनि यसो हेरेको गेट खुला रहेछ, अनि हेर्न मन लाग्यो कि। बुद्ध गुफा जुन चाहिँ यो तारकेश्वर नगरपालिका वार्ड नम्बर 5। यो गुफा चाहिँ साह्रै मजाको रहेछ। भित्र बुद्ध भगवान् हुनुहुन्छ। झन्डै आधी घन्टा जान मिल्छ अरे भित्र, दुईपट्टि जाने बाटो रहेछ। जोस् अद्भुत रहेछ भित्र। भित्र चाहिँ चमेरै चमेरै छ टन्नै। जोस् एक्लै आउँछ डर लाग्यो मलाई चाहिँ। आउँदाखेरि साथीहरू लिएर आउनु होला।